नमस्कार। दिउँसो 3 बजेको असल साथी मिडियाद्वारा प्रसारण हुने असल खबरमा म विष्णुको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र बिउतिएसँगै दलहरू आन्तरिक छलफलमा जुटेका छन्। नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू आन्तरिक छलफलमा जुटेका नेताहरूले बताएका छन्। पहिलेकै अवस्थामा नेकपा एमाले बनिसकेपछि अब कसरी अघि बढ्ने भन्ने बारे आन्तरिक, औपचारिक, अनौपचारिक लगायत विभिन्न चरणमा छलफल हुन लागेको परराष्ट्र मन्त्री एवं नेकपा एमालेका नेता प्रदीप ज्ञावलीले जानकारी दिनुभयो। अध्यक्ष ओली र माधव नेपाल पक्षबीच लामो समयदेखिको सङ्घर्ष चल्दै आएकोले एमाले भित्रको विवाद तत्काल समाधान हुन सक्ने अवस्था देखिँदैन। सर्वोच्चको फैसला अघि नेकपामा रहँदा ओलीलाई पार्टी सदस्य समेत नरहने गरी कारबाही गर्दै नेपाल नेकपाका अध्यक्ष बन्नुभएको थियो। नेकपा भित्रको विवाद व्यवस्थापनका लागि दोस्रो तहका नेताहरू सक्रिय हुने देखिए पनि सजिलो भने छैन। यस्तै अबको रणनीतिबारे माओवादी केन्द्रका नेताहरू पनि छलफलमा जुटेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। यस्तै सर्वोच्च नेकपा एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरे लगत्तै संसदमा कसैको पनि बहुमत नपुग्ने अवस्था छ। यस्तो अवस्थामा दुईभन्दा धेरै पार्टीको गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यता छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक बोलाउनु भएको छ। बैठक दिउँसो 4 बजे बस्नेछ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरे लगत्तै पहिलो पटक मन्त्री परिषद बैठक बस्न लागेको हो। प्रचण्ड नेपाल समूहका नेता कार्यकर्ताहरूले आफ्नो पूर्व पार्टीमा क्रियाशील हुने निर्णय गरे पनि ओली पक्षमा रहेका माओवादी नेताहरूले औपचारिक निर्णय गरिसकेका छैनन्। तर कोही मन्त्री भने आफूहरूले ओली पक्षलाई नछाड्ने बताउँदै आएका छन्। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरे लगत्तै धुम्बाराईमा नेकपा एमालेको नाम र साइनबोर्ड राखिने भएको छ। सर्वोच्च अदालतको आइतबारको फैसलाले एमाले र माओवादी केन्द्रबीच एकता भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मान्यता नदिएपछि दुई पार्टी बिउतिएका हुन्। एमालेको केन्द्रीय कार्यालय धुम्बाराई र माओवादी केन्द्रीय कार्यालय पूर्ववत पेरिस टाढा नै हुने भएको छ। एकतापछि दुवै ठाउँमा नेकपाका केन्द्रीय कार्यालय रहेको थियो। धुम्बाराईमा रहेको एमालेको कार्यालयको नाम र साइनबोर्ड आज फेर्ने तयारी भएको छ। परराष्ट्र मन्त्री एवं नेकपा एमालेका नेता प्रदीप ज्ञावलीले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य कोमल ओलीले नेकपा एमालेका नेता रघुजी पन्त विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी छिन्। सार्वजनिक कार्यक्रममा आफ्नो इज्जतमा धक्का पुर्याउने नियतले जानी जानी चरित्र हत्या र बेइज्जती गरेको र त्यसको प्रचार प्रसार गरेको भन्दै उनले पन्त विरुद्ध 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवानाको सजाय माग गर्दै मुद्दा दायर गरेकी हुन्। उनले गाली बेइज्जती गरेबाबत 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना र त्यसको विद्युतीय माध्यमबाट प्रचार प्रसार गरेबाबत थप 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना माग दावी गरेकी छिन्। ओलीले गीत, सङ्गीत, कला र साहित्य क्षेत्र, सञ्चार माध्यमको क्षेत्रमा लामो समयसम्म देश र जनताप्रतिको गरेको योगदानको आधारमा नै तत्कालीन नेकपा एमाले राजनीतिक जिम्मेवारी दिएको उल्लेख गरेकी छिन्। तर राजनीतिमा प्रोपोगन्डा फैलाउने कुत्सित उद्देश्य बोकेकी नेता पन्तले जानी जानी आफूलाई प्रतिनिधि पात्र बनाई समग्र महिलाप्रति नै अपमान हुने गरी अभिव्यक्ति दिनु महिलाहरू विरुद्धको जघन्य हिंसा भएको ओलीले निवेदनमा भनेकी छिन्। देशको कुल जनसङ्ख्याको आधाभन्दा बढी अंश ओगट्ने महिलालाई संरक्षण सम्वर्धन गर्ने कार्यक्रममा नेपालको संविधान राजनीतिक दल तथा त्यसका नेताहरूका लागि गर्नुपर्ने मुख्य अभिभारा पूरा गर्ने हैसियतको व्यक्तिको म प्रतिको लाञ्छिन अभिव्यक्तिले मेरो अपमान भएको छ। ओलीले भनेकी छिन्, महिलाको स्वतन्त्र पहिचान, आत्मसम्मान र क्षमतालाई महत्त्व नदिई परपुरुषको निकटबाट नै महिलाको राजनैतिक भविष्य बन्ने गरेको यस्तो अभिव्यक्ति प्रकट गरी महिलाको चरित्र आचरणको प्रश्न उठाउने पन्तको कार्यले आफ्नो मात्र नभई समग्र महिला वर्गप्रति गाली बेइज्जत भएको ओलीले बताएकी छिन्। गत फागुन 15 गते नेता पन्तले पार्टीमा 20औं वर्ष योगदान गरेका महिलाहरू भए पनि कोमल ओलीले राष्ट्रिय सभाको टिकट पाएको भन्दै उनी विरुद्ध टिप्पणी गरेकी थिइन्। नेकपा एमाले बिउतेसँगै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकार सुरक्षित भएको छ। साबिकको नेकपा ओली र प्रचण्ड माधव समूहमा विभाजित हुँदा राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। प्रस्तावमा नेकपाका 67 प्रदेशसभा सदस्यमध्ये 37 जनाले हस्ताक्षर गरेका थिए। राईसँग सरकार जोगाउन चाहने बहुमत थिएन। 9 फागुनमा प्रदेशसभामा टेबल भएको प्रस्तावमाथि छलफल गर्न 2 चैतमा बैठक बोलाएको छ। तर नेकपाको नाम विवादमा सर्वोच्चले एमाले र माओवादी केन्द्र बिउतेपछि मुख्यमन्त्री राईलाई हाई सन्चो भएको छ। अब उनको सरकार सुरक्षित भएको छ। प्रदेश 1मा एमालेको 51 सदस्य छन्। 93 सदस्य प्रदेशसभामा सरकारका लागि 47 मत चाहिन्छ। निर्वाचन आयोगले नेकपा एमाले र माओवादी केन्द्रलाई आफ्नो नाम तथा चुनावमा चिन्ह परिवर्तनका लागि सम्पर्कमा आउन आग्रह गर्दै पत्रचार गर्ने तयारी गरेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भने एमाले र माओवादी केन्द्रलाई सम्भवतः आजै हामी पत्रचार गर्ने तयारीमा छौँ। सोमबार अन्तर्राष्ट्रिय नारी दिवसको सार्वजनिक बिदा भएकोले पत्रचार गर्न नपाएको बताउँदै उनले भने त्यो काम आज त गर्नुपर्नेछ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकतापछि गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई खारेज गरिदिएको थियो। सर्वोच्चले नेकपाको नामको आधिकारिकता ऋषि कणेललाई दिने फैसला गरेको छ। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्र एकता भएर नयाँ पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राखिएको थियो। आफ्नो नेतृत्वमा कहिले नेकपा नामको पार्टी निर्वाचन आयोगमा दर्ता भएको भन्दै कटेल सर्वोच्चमा पुगेका थिए। सप्तरीमा जन्ती बोकेको गाडी दुर्घटना हुँदा 12 जनाभन्दा धेरै घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। विष्णुपुर गाउँपालिका 1बाट जन्ती बोकेर गएको गाडी बोधे वर्षाई नगरपालिका 8 कचनातर्फ फर्किने क्रममा बोधे वर्षाई नगरपालिकै वडा नम्बर 3 को गौरामा आफै अनियन्त्रित भएर गाडी दुर्घटना भएको हो। सगरमाथा डेरीको पर्खालमा ठोकिएको ना 1 ज 8993 को नम्बरको गाडी 8938 नम्बरको गाडी दुर्घटनामा बोधे वर्षाई नगरपालिका 8 कचनाका 45 वर्षीय बच्चालाल दास र 29 वर्षीय देवनारायण दास गम्भीर घाइते भएका छन्। यी दुईजनाको रूपानी गाउँपालिका स्थित उनीको अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। नयाँ पुस्तालाई पत्रकारिता क्षेत्रमा दक्षता प्रदान गर्ने उद्देश्यले तालिम सुरु भएको छ। नेपाल पत्रकार महासंघ केन्द्रीय समिति र संघ मोरङ शाखाको संयुक्त आयोजनामा एक हप्ते आधारभूत तालिम सञ्चालन गरिएको छ। तालिममा मोरङ, झापा, उदयपुर, सुनसरी, ओखलढुङ्गा, धनकुटा, सप्तरी र धनुषाका गरी 40 युवा युवती सहभागी छन्। आगामी चैत 2 गते सम्पन्न हुने सो तालिमबाट स्थानीय स्तरमा रोजगारी सिर्जना हुने विश्वास लिइएको छ। पछिल्लो अवस्थामा यस पेसामा नयाँ पुस्ताको सहभागिता एवं रुचि बढिरहेकोले तालिम आयोजना गरिएको शाखाका सभापति बन्धु पोखरेलले जानकारी दिनुभयो। महासंघको पूर्व केन्द्रीय सभापति धर्मेन्द्र झाले प्रशिक्षण गर्नुहुनेछ। जिल्लामा तालिमको आयोजना गरिएको जानकारी गराउँदै समाजलाई रूपान्तरण गर्ने कार्यमा महिला पत्रकारको ठूलो भूमिका हुने बताउनुभयो। उहाँले महासंघ स्थापना भएको 65औं वर्षको अवधिमा यस प्रकारको तालिम पहिलो पटक आयोजना गरिएको धारणा राख्नुभयो। नेपालमा 2,47,35,000 जनसङ्ख्याको पहुँचमा इन्टरनेट सेवा पहुँच भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले हालै यहाँ सार्वजनिक गरेको चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्क अनुसार मङ्सिर मसान्तको तुलनामा पुस महिनामा 3,88,000 बढी प्रयोगकर्ता थपिएका छन्। मङ्सिरमा कुल 2,43,47,557 जनाको पहुँचमा इन्टरनेट सेवा थियो। कुल जनसङ्ख्या मध्ये 82.79% जनताको पहुँचमा इन्टरनेट सेवा पुगेको तथ्याङ्कमा उल्लेख छ। प्राधिकरणले जनसङ्ख्या सर्वेक्षण 9201130300लाई आधार मानेर प्रतिवेदन तयार गरेको हो। प्रतिवेदनमा प्राधिकरणले नेपालको कुल जनसङ्ख्यालाई 2,98,76,531लाई आधार बनाएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार यो सबैभन्दा धेरै योगदान मोबाइल इन्टरनेटको रहेको छ। गत पुससम्म मोबाइल इन्टरनेटको हिस्सा 60.34% छ। 1,12,00,000 बढीको पहुँचमा 3G internet पुगेको र यसमा सबैभन्दा धेरै नेपाल टेलिकमको 86,34,000 र एनसेलको 25,66,000 रहेको जनाएको छ। यस्तै 4G प्रयोगकर्ता 66,89,103 र इभिडियो प्रयोगकर्ता 1,36,573 रहेका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार 4G को प्रयोगकर्ता मध्ये सबैभन्दा धेरै एनसेलको रहेको छन्। गत पुस मसान्तमा एनसेलको 4G प्रयोगकर्ता 40,86,139 रहेका छन्। नेपाल टेलिकमको 4G प्रयोगकर्ता 23,83,556 र स्मार्ट टेलिकमका 2,19,000 रहेका छन्। यस्तै फ्रिबेक्स ब्रान्डको हिस्सा 21.68% छ। यसमा एडिएसएल 8,64,000 र एफडिएच इन्टरनेट 56,11,000 रहेका छन्।
यस वर्षको महाशिवरात्रिको प्रचार प्रसारका लागि पशुपति क्षेत्रमा सांस्कृतिक झाँकीसहित शोभायात्रा निकालिएको छ। पशुपति क्षेत्र विकास कोषको नेतृत्वमा नेपाल वेद विद्या आश्रम लगायतका 100वटा धार्मिक सङ्घ संस्थाको सहभागिता रहेको शोभायात्राको शुभारम्भ सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले गरेका थिए। कार्यक्रममा मन्त्रालयका सचिव यादव कोइराला, कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाल, परिषद सञ्चालक सदस्य द्वय देवी प्रसाद बराला, आशा पाण्डे, कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा लगायतका कर्मचारी सहित 5000 भन्दा बढीको उपस्थित रहेको थियो। मन्दिर परिसरबाट आरम्भ भएको शोभायात्रा पिग्ला स्थान, गौशाला, जय बागेश्वरी, सिफल, लामपोखरी हुँदै चाबेहिल गणेशमान स्थान पुगेको थियो। पुनः त्यही मार्गबाट फर्की जबगैश्वरीबाट मूल मन्दिर अघि पुगेर यात्रा सम्पन्न गरेको थियो। यात्रामा सहभागीले ओम नमः शिवाय, जय शम्भु, हर हर महादेव जस्ता मन्त्र उच्चारण गरेका थिए। 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षा जेठ 13 गतेदेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले आउँदो जेठ 13 गतेदेखि 24 गतेसम्म परीक्षा गर्ने निर्णय गरेको बोर्ड सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। कोरोनाका कारण ढिलो गरी परीक्षा हुन लागेको हो। यसअघि चैत महिनामा एसईको परीक्षा हुँदै आएको थियो। परीक्षासँगै सम्बन्धित अन्य जानकारी आउन बाँकी रहेको छ। पर्यटन विभागले सन् 2021 को हिमाल आरोहण सिजन थप व्यवस्थित गर्ने भएको छ। आरोहणलाई व्यवस्थित बनाउन विभागले 11 बुँदे निर्देशन पनि जारी गरेको छ। विभागको निर्देशका अनुसार अब पर्वतारोही दलका सदस्यले सम्बन्धित आरोहण दलका गतिविधिहरू अरू फोटो भिडियो खिच्ने र प्रचार प्रसार गर्न पाइने छैन। आरोहण एजेन्सीको तर्फबाट पर्वतारोहण सम्बन्धी काम गर्नका लागि आधिकारिक व्यक्ति तोकेर पठाउनु पर्नेछ। पर्वतारोहण बाहेक अन्य गतिविधि गर्नुपर्ने भएमा विभागको अनुमति लिनुपर्नेछ। पर्वतारोहण जाने दल सम्बद्ध एजेन्सीले अनलाइन ब्रिफिङ गरेपछि मात्रै अनुमति पाउनेछन्। अनलाइन ब्रिफिङ भरेपछि मात्रै बल्ल ब्रिफिङ प्राप्त हुनेछ। विभागका अनुसार अनुमति पत्र जारी भएको मौसम प्राप्त भएको 15 दिनपछि मात्रै आरोहणको प्रमाणपत्र जारी गर्ने काम सुरु हुनेछ। अनलाइन ब्रिफिङ नभरेकाहरूले प्रमाणपत्र पाउने छैनन्। आरोहण दलका सम्पूर्ण सदस्यहरूको यात्रा कार्यक्रम अनुमति पत्र जारी गर्ने समयमा पेश गर्नुपर्नेछ। ब्रिफिङको हुँदाको बखत आरोहण दलका सदस्य कुन माध्यमबाट काठमाडौँ पुग्ने भन्ने जानकारी गराउनु पर्नेछ। यस्तै आपतकालीन उद्धार गरिएका पर्यटकलाई स्रोत साधनले भएको अस्पतालमा लैजानुपर्ने पर्यटन विभागले जनाएको छ। अब खेल समाचार। मेयर कप एक दिवसीय cricket Tribhuvan army club all out भएको छ। मूलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको आर्मी क्लब 30 ओभर 1 बलमा नै आउट अल भयो। आर्मीले मात्र 87 रन बनाउन सक्यो। आर्मीको लागि लोकेश बमले 32, विक्रम सुवाबले 14 र रोहित पौडेलले 13 रन जोड्नु बाहेक अरूले दोहोरो अङ्क जोड्न सकेनन्। नेपाल पुलिस क्लबका लागि सागर ढकालले 5 विकेट लिए भने पवन सर्फाले 3 र ललित राजवंशीले 2 विकेट लिए। अहिले 88 रनको लक्ष्य पछाइरहेको पुलिस ब्याटिङ गरेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल चेल्सीले एभर्टनलाई 2 गोल अन्तरले पराजित गरेको छ। जितसँगै चेल्सीले 14औं स्थान कायम गर्दै 50 अङ्क बनाएको छ। एभर्टन 46 अङ्कसहित छैटौं स्थानमा रहेको छ। यस्तै गैराती भएको अर्को खेलमा वेस्ट हाम युनाइटेडले लिड्स युनाइटेडलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। लिगमा म्यान्चेस्टर सिटी 65 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भने म्यान्चेस्टर युनाइटेड 54 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। लेस्टर सिटी र 53 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। यिनै समाचारहरूसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। राति 9 बजे पुनः असल खबर लिएर उपस्थित हुनेछौँ। अहिले भने बिदा लिन्छौँ। हस्त नमस्कार। असल साथी रेडियो, असल साथी मिडिया हेर्दै गर्नुहोस्। हस्त नमस्कार। ओहो भाउजू नमस्कार।
नमस्कार बाबु।
भाउजू तपाईँको घर हेऱ्यो, घर क्लिन, घरभित्रका सामानहरूदेखि लिएर टाइल हेऱ्यो ती पनि क्लिन छन्। उता फेरि टोयलेट बाथरुम हेऱ्यो, झनै दाग धब्बा रहित क्लिन छ। अनि तपाईँ आफै स्वयं क्लिन हुनुहुन्छ, जे हेऱ्यो त्यही क्लिन छ।
होइन भाउजू, यो सब के को कमाल हो?
यो सबै क्लिन हुनुमा डिभाइन ग्रुपद्वारा उत्पादित उत्कृष्ट उत्पादनहरूको प्रयोगको कमाल हो नि बाबु। यदि तपाईँ पनि सरसफाइको लागि आवश्यक पर्ने फिनेल, कोलिन, साबुन, ह्यान्डवास, स्याम्पू, लिक्विड सोप आदि प्रयोग गरी स्वस्थ वर्धक रहन चाहनुहुन्छ भने डिभाइन ग्रुपका उत्पादनहरू नै सधैँ प्रयोग गर्नुहोस्।
सम्पर्क डिभाइन सोप एन्ड केमिकल प्राली, प्रमुख कार्यालय भरतपुर चितवन, मोबाइल 9851209738। पोखराका लागि सम्पर्क दाजुभाइ भुजेल सप्लायर्स, पोखरा 14 चौथे बिपी मार्ग, मोबाइल 9880770553, 9863776102। नेपाली उत्पादन, नेपाली ज्ञान, गुणस्तरीय उत्पादन डिभाइनको काम।